नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा आयरल्यान्डमा चाहिँ तपाईँको डेरी फार्म, कुक सेफ, त्यस्तै पछाडि यस्तो विभिन्न नर्मल जबहरूमा चाहिँ कतिपय साथीहरूको सिलेक्ट भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ पनि अब अहिलेको अवस्थामा आयरल्यान्ड जाने सोच बनाइराख्नु भएको छ अथवा तपाईँ चाहिँ एजेन्ट मेन पावर कन्सल्टेन्सी बिना सेल्फ एप्लाई गर्ने सोच बनाउनु भएको छ, अनलाइन एप्लाई गर्ने सोच बनाउनु भएको छ भने चाहिँ आजको यो भिडियोमा तपाईँले अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझेर आफैले एउटा सिभीहरू बनाएर चाहिँ विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँको एग्रिकल्चर भयो, डेरी फार्म, त्यस्तै पछाडि तपाईँको कुक सेफ, असिस्टेन्ट, यस्ता खालका जबहरूमा चाहिँ यदि तपाईँको अलिकति स्किल एक्सपिरियन्स छ, तपाईँसँग थोरै नलेजहरू छ भने चाहिँ सजिलैसँग तपाईँले अनलाइनबाट आफैले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र कुन साइटबाट कसरी जबहरू एप्लाई गर्ने भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु र जबहरू एप्लाई गर्ने लिङ्क पनि तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो सिभीहरू बनाएर जबहरूमा एप्लाई गर्नुहोला। यदि कुनै कम्पनीबाट तपाईँको सिलेक्ट भयो, छनौट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग जान सक्नुहुन्छ। र जबहरू एप्लाई गर्नको लागि एकदमै सजिलो छ। तपाईँसँग सिभी भइसकेपछि सजिलैसँग तपाईँले आफ्नो मोबाइलबाट पनि एप्लाई गर्न सक्नु। र सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एउटा साइट रहेको छ। यो साइटबाट तपाईँले आयरल्यान्डको लागि यो किचन असिस्टेन्ट अथवा हाउसकिपिङको लागि चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यो साइटमा आइसकेपछि तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, कति स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले एकदम डिटेल्समा रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ घन्टाको 13 युरो चाहिँ तपाईँको तलब हुन्छ भनेको छ र के के काम तपाईँले गर्नुपर्छ भनेर यहाँ सम्पूर्ण कुराहरू चाहिँ लेखेको छ, तपाईँले रिड गर्नु सक्नुहुन्छ। हप्तामा तपाईँले कति घन्टा काम गर्नुपर्ने हो त्यो कुराहरू पनि यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि भनेको चाहिँ अरू के कस्तो आवश्यकताहरू पर्छ त भनेको छ, यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुहोला। त्यस्तै पछाडि तपाईँले यो भान्सामा चाहिँ के कस्तो कामहरू अथवा के कस्तो कर्तव्य चाहिँ निभाउनुपर्छ भनेर यहाँ लेखेको छ, तपाईँले त्यो सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि आएर तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, तपाईँको चाहिँ अब यो लिङ्कडिन एकाउन्ट छ भने त्यो राख्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर त्यस्तै अलिकति मुनि तपाईँले यहाँ केही कुराहरू सोधेको छ, त्यसमा तपाईँले कुनै एउटा अप्सनहरू हेरेर तपाईँले चुज गरेर चाहिँ यहाँ मुनि टिक लगाएर कभर लेटर भनेको छ, तपाईँले आफ्नो कभर लेटर बनाउनु भएको छ भने कभर लेटर यहाँ तपाईँले पेस्ट गरेर चाहिँ सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यो तरिकाबाट तपाईँले चाहिँ यो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो माथि तपाईँले तिनवटा बटनमा गएर चेक गर्नुभयो भने अरू पनि थुप्रै जबहरू त्यहाँ उपलब्ध छन्। तपाईँले चाहिँ अब कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले ट्राई गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को पनि जबहरू देख्न सक्नुहुन्छ। यो जबमा पनि एप्लाई गर्ने तरिका त्यस्तै रहेको छ। यो चाहिँ तपाईँको यो चाहिँ किचन असिस्टेन्टको रहेको छ। यसमा तपाईँको अब अलिकति स्किल एक्सपिरियन्स कम छ भने पनि तपाईँले एप्लाई गर्न चाहिँ सक्नुभयो र तपाईँको अब एक्सपिरियन्स छ भने चाहिँ सिलेक्ट हुने चान्स अलिकति बढी पनि हुन्छ। त्यस्तै पछाडि अब यसको पनि तपाईँको के कस्तो कामको लागि चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, के कस्तो योग्यता छ भन्ने कुराहरू त्यहाँ लेखेको छ, तपाईँले रिड गर्नु होला। त्यस्तै पछाडि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, तपाईँको नाम थर, त्यस्तै पछाडि यहाँ तपाईँले यो थोरै विवरणहरू यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यही तरिकाले तपाईँले चाहिँ हेरेर यहाँ टिक लगाउनु होला, सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी, कभर लेटरहरू चाहिँ राखेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। अब यहाँ तपाईँले आफ्नो कभर लेटरलाई चाहिँ जुन तपाईँले कभर लेटर बनाउनु भएको छ त्यसलाई चाहिँ कपी पेस्ट गरेर यो तरिकाबाट तपाईँले यी कम्पनीहरूमा चाहिँ जब एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो तपाईँको आयरल्यान्डको सबै जबहरू खोज्ने भनेको साइट चाहिँ यो रहेको छ, जब्स इन आयरल्यान्ड भन्ने। यो साइटमा आएर पनि तपाईँले विभिन्न जबहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अब यो कुक सेफ मात्र नभएर डेरी फार्म सम्बन्धीका पनि देख्न सक्नुहुन्छ, एग्रिकल्चर सम्बन्धीका पनि देख्न सक्नुहुन्छ। थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध रहेका छन्। अब कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ यहाँबाट तपाईँले आफ्नो सिभी पठाएर यी जबहरूमा पनि तपाईँले एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। अहिलेको अवस्थामा थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले चाहिँ चेक गरेर यहाँ सर्च पनि गर्न सक्नुहुन्छ, कस्तो खालको जबहरू खोजिराख्नु भएको छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आएर तपाईँले क्याटेगोरी अनुसार जबहरू सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ जुन तपाईँले सेक्टर भनेको छ यहाँ क्लिक गर्नुहोला। त्यसको पछाडि अब तपाईँले कुन चाहिँ फिल्डमा कामहरू खोजिराख्नु भएको छ त्यही अनुसार यहाँबाट तपाईँले सिलेक्ट गरेर जबहरू सर्च गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ सबै क्याटेगोरीहरू रहेको छ। तपाईँको चाहिँ कुन जबमा स्किल एक्सपिरियन्स छ, कुन क्याटेगोरीमा चाहिँ तपाईँले योभन्दा अगाडि एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले कुनै एउटा कम्पनीमा क्लिक गरिसकेपछि त्यहाँ चाहिँ तपाईँले कम्पनीको इमेल आइडीहरू देख्न सक्नुहुन्छ। त्यही इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेरी फार्मको छ, त्यस्तैको पछाडि अरू थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले हेरेर कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ हस्त।